त्यसै कारण राप्रपा नेताहरूले यो हेर्नुहोस्, पर्चा प्याम्फलेटहरू लिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ अनि प्रहरीले खोसिराखेको यो दृश्य। यो राप्रपा नेताहरूले पर्चा प्याम्फलेट लिइराखेका छन् भने सुरक्षाकर्मीहरूले खोसिराखेका छन्। यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा त्यो किसिमको प्रदर्शन गर्न मिल्दैन। दर्शकबिन, सुरक्षाकर्मीहरूसँगको यो घम्साघम्सीको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। गोजीमा पर्चाहरू राखिएको र सुरक्षाकर्मीहरूले खोसेका छन्। र यतिखेर सिंहदरबारबाट राप्रपाका शीर्ष तहका नेताहरू अध्यक्ष राजेन्द्र लिंदेन, वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधान अनि माननीय प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही, दीपक सिंह, माननीय दीपक सिंह लगायतका माननीयहरू बाहिरिँदै गरेको यो दृश्य हामीले देखिराखेका छौँ। प्लेकार्ड त खोसियो त अध्यक्ष, प्लेकार्ड त खोसियो त।
मान्यज्यू, आज यो अलिक फरक देखियो होइन? सिंहदरबारबाट यसरी नै आन्दोलन भएको अहिलेसम्म दृश्यहरू देखिएका छैनन्, बाहिर देखिएका छन्। यसले चाहिँ के सन्देश दिन खोजेको?
हामी फरकै गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन गलत ढङ्गले व्याख्या गरिएको छ कि यो हिंसात्मक क्रियाकलाप गर्न चाहिँ उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्र
हो। हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन
ए हाम्रा साथीहरूलाई पक्राउ गर्यो रे है,
के भयो रे?
कता कता
भनेको
दर्शकवृन्द, यतिखेर सिंहदरबार परिसरबाटै राप्रपाका नेताहरू
कता कता कसलाई पक्राउ गरे,
पाइँदैन भनेको थियो।
समाइएको कुरा छ।
हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुरा
कसलाई समातिएछ?
कसलाई समाइएको छ?
कैलाश रुस लगायतको समातेको छ अरे हाम्रो साथीहरूलाई।
तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो।
साथीहरूलाई
कतिजना समाए केही अनुमान लगाउनु?
कति समातेको छ अब सोध।
अध्यक्षज्यूलाई एउटा चाहिँ न्यायिक आयोगको कुरो गर्नुभएको छ तपाईँले, छानबिन आयोग। सरकारले के भनेको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने जो जो दोषी हो तिनीहरू देखिएका छन्, भिडियोहरू आएको छ, प्रमाणहरू आएको छ, त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढिरहेको छ, अब आयोग किन चाहियो भनेर उहाँले भन्नुभएको छ। छानबिन समिति
होइन। सरकारले भनेको सबै कुरा मान्ने भएको भए र उसले भनेको सबै कुरा ठिक हुने र सत्य हुने भएको भए त हामीले यो विरुद्ध प्रदर्शन किन गर्नु पर्थ्यो र यो न्यायिक आयोगको गठनको किन माग गर्नु पर्थ्यो? कि जनता जान्न चाहन्छन् कि कैयौँ किलोमिटर पर रहेको आन्दोलनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री लगायतका मानिसहरूलाई किन गोली लाग्यो, सबिन महर्जनहरूले, सुरेश रजकहरूले किन ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भयो, कसका
को कोलाई पक्राउ गरे, को को छन् पत्ता लगाऊ। भीमैनाको काखमा फोन गर।
त्यो त फेरि आगो लाउने मान्छेले यहाँ पुरा त्यो खोपेर राखेको ट्याटु त्यो देखिएको छ,
कारणले भयो, होइन कसको कारण, सुन्नुहोस् न, कसको कारणले भयो भन्ने कुरा सार्वजनिक हुनु पर्यो, त्यसमा को हो मुख्य कारक भन्ने कुरा आउनु पर्यो भनेर हामीले
त्यसमा आगो लाउनेको चाहिँ देखिएको छ है अध्यक्ष, ट्याटु सहित।
र धेरै कुरा देखिएको छ, त्यसैले प्रश्न आउनु पर्यो, अब कमिसन बनेर यसको निष्कर्ष बाहिर आउनु पर्यो।
दर्शकबिन, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू बाहिर खटाइएको छ, तर भित्र माननीय सांसदहरूले माननीयको लोगो लगाइसकेपछि सङ्घीय प्रतिनिधि सभा सदस्य सांसदहरू भित्र रहेको यो अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। र भित्रै एक किसिमको पत्रकार सम्मेलन जस्तो पनि छ। पर्चा प्याम्फलेटहरू देखाउने काम त भयो, तर ती पर्चाहरू खोसिएका छन् र यो सिंहदरबारभित्र माननीयहरूलाई प्रवेश हुन्छ, त्यो हिसाबले पनि यो अलिकति स्मार्ट कदम चालेको हुनुपर्छ। फेरि केही घम्साघम्सीका दृश्यहरू हामीले देखिराखेका छौँ। दर्शकबिन, यो हेर्नुहोस्, नाराबाजी नै भएको छ सिंहदरबारभित्र। राप्रपा अध्यक्ष राजेन्द्र लिंदेन सहितका नेताहरूलाई पक्राउ गरिएको छ, पक्राउ गरेर लगिएको छ राप्रपा नेताहरूलाई।
राप्रपाका सांसदहरू तपाईँले देख्न सक्नुहुन्छ, नारा जुलुस पनि लाउनु भएको छ।
भ्रष्ट सरकार मुर्दाबाद,
हेर्नु सर, अब गिरफ्तार गर्यो तपाईँलाई, भनिदिनुहोस्।
भ्रष्ट सरकार मुर्दाबाद।
गिरफ्तारीमा पर्नुभयो त यहाँहरू त।
तपाईँहरूले देख्न सक्नुहुन्छ सिंहदरबारको गेटभित्रैबाट।
राजेन्द्र लिंदेन सहितका राप्रपा नेताहरूलाई पक्राउ गरिएको छ, राप्रपाका सांसदहरूलाई पक्राउ गरेर लगिएको छ। दर्शकबिन, यो हेर्नुहोस्, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, राप्रपाका नेताहरूलाई पक्राउ गरिएको छ। अध्यक्ष के भन्नुहुन्छ, पक्राउ पर्नुभयो त?
अरू के भन्न चाहनुहुन्छ?
हामीले यसलाई अचम्म मानेका छैनौँ, हामी चाहिँ सबै चाहिँ
तपाईँ चाहिँ जोगिनुभयो मानिज्यू, तपाईँ चाहिँ जोगिनुभयो, सबै पक्राउ पर्यो।
म जोगिएको होइन, म लुकेको छैन, यता हेर्नु।
यहीँ हुनुहुन्छ। दर्शकबिन, पक्राउ गरिएको छ, पक्राउ गरिएको छ र राप्रपाका शीर्ष तहका नेताहरू प्राय सबै यही गाडीमा लगिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सिंहदरबारको दृश्य हो। सिंहदरबारबाट पक्राउ गरेर राप्रपाका नेताहरूलाई, राप्रपा अध्यक्ष राजेन्द्र लिंदेन सहितका माननीय सांसदहरूलाई यहाँबाट पक्राउ गरेर लगिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो हेर्नुहोस्, तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो,
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबारभित्रै नाराबाजी गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले त लुकाएर गरेका थिएनौँ। निषेधित एरिया तोड्छु भनेको चाहिँ गृहमन्त्री र प्रधानमन्त्री कार्यालयको अगाडिबाट गरिकन देखाएका छौँ।
ए
यसको सन्देश के जान्छ?
यो यसलाई त के तोडेको भन्नु, माननीयहरूलाई भित्र जान लोगोले दिइहाल्छ। अब यसलाई चाहिँ निषेधित क्षेत्र तोडेको त के भन्नु, माननीयले तोडेकोलाई त तोडेको पनि भएन, त्यो त आफ्नो संसदीय दलको कार्यालयमा जानुभयो तपाईँहरू।
अब त्यो त हामी त सुन्नुहोस् न, त्यहाँबाट आउँदाखेरि किन डराएर समात्नु पर्यो?
त्यो त नाराबाजी भयो, भित्र सिंहदरबारभित्र त गर्न मिल्दैन नि त राजनैतिक गतिविधिहरू।
सुन्नुहोस्, हामीले नाराबाजी गरेका छौँ। जब यिनीहरू यो प्रशासन सरकारले पक्राउ गरेपछि नाराबाजी गरेका हौँ।
पर्चा प्याम्पलेट त देखाउनु भयो।
देखाए, त्यो पनि देखाउन नपाउने, यही गणतन्त्र हो चौथो अङ्गको लागि चाहेको हो? जनताको लागि चाहिँ बोल्दाखेरि पनि पक्रिने, लेखेको कुरा पनि देखाउन नपाउने कस्तो गणतन्त्र हो? गम गम गुखाए जस्तो चाहिँ भ्रष्टाचार गरेर अकोट सम्पत्ति कमाउने यिनीहरूलाई ठेगान नेपाली जनताले लगाउँछ।
दर्शकबिन दुईजना, तपाईँहरू दुईजना मात्रै होइन, तपाईँहरू दुईजना चाहिँ जोगिनु भयो, अरू चाहिँ जानुभयो। मान्यज्यू सचेतक हुनुहुन्छ राप्रपाको।
यो जोगिएको भन्दा पनि यो अहिले गणतन्त्रको सरकार चाहिँ कतिसम्मको निरङ्कुश र कतिसम्मको डर रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। हामी शान्तिपूर्ण आफ्नो दलको कार्यालयबाट हामी निस्किँदै थियौँ, शान्तिपूर्ण रूपमा हामीले न त नाराबाजी गरेको थियो।
हो,
हामी एउटा हाम्रो आन्दोलनको ठाउँमा आउँदै गर्दाखेरि यसरी हाम्रो अध्यक्षज्यू र हाम्रो प्रवक्तालाई समाउनु भनेको उहाँहरूको निरङ्कुशताप्रति जुन बोल्न पाइन्छ, हिजो राज संस्थामा हिजो राजतन्त्रको बेला बोल्न पाइँदैन भन्ने उहाँहरूको जुन भाष्य बोलिरहनु भएको थियो त्यो उहाँहरूले गलत साबित गर्नुभएको छ। उहाँहरूले नै प्रमाणित गर्नुभएको छ कि हिजो बोल्न पाइन्थ्यो भने आज हामी शान्तिपूर्ण आइरहँदाखेरि पनि उहाँहरूले यो निरङ्कुश तरिकाले हाम्रो अध्यक्षज्यू र हाम्रो प्रवक्ता उहाँहरूले वरिष्ठ उपाध्यक्षहरू जो जति उहाँहरूले लग्नु भएको छ तत्काल रिहाई गरियोस् भनेर पनि म माग गर्न चाहन्छु।
प्रवक्ता, वरिष्ठ उपाध्यक्ष सबै सबै पर्नुभयो नि।
धन्यवाद।
हस्, धन्यवाद। बाक्लो सुरक्षा घेरा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो सुरक्षा घेराको कारणले पनि धेरैले शास्ति भयो, यो आन्दोलनले पनि धेरै शास्ति भयो भनेर पनि बताइराखेका छन्, अलिकति आक्रोश व्यक्त गरिराखेका छन्। यो सुनसान छ पुरै यो सडक खण्ड, यो ठुलो एरिया छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सडक खण्ड सम्पूर्ण रूपमा खाली खाली छ, शून्य शून्य छ। यो सुनसान सडकमा एक्लो यात्री जस्तो हिँड्नुपर्ने अवस्था छ। फाटफुट यदाकदा आन्दोलनकारीहरू अनि सुरक्षाकर्मीहरू अनि सञ्चारकर्मीहरू यहाँ देखिन्छन्। बाँकीलाई नाका नाकामा रोक्ने काम भएको छ यही आन्दोलनलाई देखाएर। हामी त्यो आक्रोशका दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ र राप्रपाका नेताहरू पक्राउ परेका छन् सिंहदरबार भित्रैबाट, त्यो दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। र यो सुरक्षाकर्मीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, सुरक्षाकर्मीहरू, यो निषेधित क्षेत्र हो दर्शकबिन। यहाँ अब दुईजना माननीय हुनुहुन्छ राप्रपाका, उहाँहरूलाई पक्राउ गर्ने तयारी हुनसक्छ। हामी यहाँहरूलाई देखाइराखेका छौँ।
चाहिँ माननीयज्यूहरू हुनुहुन्छ र प्रहरीले फेरि चाहिँ आफ्नो निगरानी बढाएको छ।
अब यो सुरक्षा हो, अब यो उहाँहरूको सुरक्षाका लागि अथवा पक्राउ गरिएको छ दर्शकबिन, निषेधित क्षेत्रमा पक्राउ गरिएको छ दर्शकबिन।
यो मान्यज्यू, यो बताउनुहोस् त के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि पक्राउ गरिएको छ माइतीघरबाट।
तपाईँहरूलाई मैले के गरेँ?
दीपक सिंह मान्यज्यू, यहाँ देख्न सकिन्छ
होइन, तपाईँ
यो धकेल
मान्यलाई, यहाँ देख्न सकिन्छ मान्य दीपक सिंहलाई पनि यहाँ
होइन, धकेल धाकल त नगर्नुहोस् न
धरपकड गरिएको छ। यहाँ देख्न सकिन्छ मान्यज्यूलाई चाहिँ यहाँ देख्न सकिन्छ मान्य यहाँ देख्न सकिन्छ मान्य सिंहलाई प्रहरीले
दर्शकबिन। दीपक सिंह, माननीय दीपक सिंह दर्शकबिन, बल प्रयोग गरिएको छ, यो धकेल धाकल गरिएको छ, धकेल धाकल दर्शकबिन।
मान्य गोली चले पनि उहाँलाई छोडिदिनुहोस्।
र उताबाट फेरि आन्दोलनकारीहरूको सङ्ख्या यो हेर्नुहोस्, यो आन्दोलनकारीहरू दर्शकबिन, निषेधित क्षेत्र दर्शकबिन, झडपको दृश्य, यो झडपको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, यो झडपको दृश्य देखा परेको छ दर्शकबिन। यो दीपक सिंह माननीय दीपक सिंह निषेधित क्षेत्रबाट अगाडि बढिसकेपछि यो अवस्था सिर्जना भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो गम्भीर झडपको स्थिति सिर्जना भएको छ। खम्सा खम्सीको दृश्य। दर्शकबिन, हामी यति कामना गर्न सक्छौँ कि यहाँ कुनै किसिमको अप्रिय घटना नहोस्। हामी दर्शकबिन, गम्भीर झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन,
दीपक सिंह यतिखेर बाहिर आएका छन् भने प्रहरीले उनीहरूलाई
यो हेर्नु, प्रहरी र प्रदर्शनकारीको बिचमा यो झडपको यो दृश्य, भिड उत्तेजित भएको छ। दर्शकबिन, भिड उत्तेजित भएको छ।